राजा महेन्द्रले भारतीय पाठ्यपुस्तक प्रतिबन्ध लगाए, भारतीय मुद्रालाई प्रतिबन्ध लगाए, नेपालमा सर्वोच्च अदालतको थालनी गरे, नेपालमा नेपाल राष्ट्र ब्याङ्कको थालनी गरे। महेन्द्रले कुनै गल्ती गरेका थिएनन्। अहिले राजा महेन्द्रको नाम लिन यिनीहरू अहिलेका दलका नेताहरू किन हिचकिचाइरहेका छन्? विशेष गरेर श्रम संस्कृति पार्टीका नेता हर्क साम्पाङ र पूर्व माओवादी भनिने सुदन किराँती जस्ता अहिले राजा महेन्द्रले बनाएको पूर्व पश्चिम हाइवेलाई किन चाहिँ नाम लिन चाहिरहेका छैनन्? यिनीहरू त्यसो भए राजा महेन्द्रको नाम नै सुन्न नचाहने हो भने त्यो बाटो हिँड्दै नहिँड्ने हुन्छ। धेरै परको कुरा छोडौँ, सन् 1980 अर्थात् विक्रमसम्म 2036 सालको आँकडाको हेर्दाखेरि अहिलेको चीन, अहिले विश्व समुदायमा उदयमान गरेको चीनको प्रति व्यक्ति आय $250 मात्र थियो र त्यति बेला नेपालीको प्रति व्यक्ति आय $265 थियो। तिनीहरूले 2035 यताको कति चाहिँ काम गरेर अहिले 2082-83सम्म कति काम गरे, तिनीहरू अहिले विश्वको अग्रस्थानमा रहेका छन्। अहिले विश्व इतिहासले नै चीनलाई सबैले हेरिरहेको छ। त्यो इतिहास हेरे मात्रै पुग्छ तपाईँ हामीले। र हाम्रा नेताहरूले के गरे, 2035 सालमा 265 भएको अहिले प्रति व्यक्ति आय अहिले चाहिँ यिनीहरूले नेपाली संसद र नेपाली सरकारमा रहेका उच्च उच्च ओहदामा रहेका व्यक्तिहरूलाई मात्रै पाल्नको लागि भनेर नेपाल सरकारले प्रत्येक वर्ष 28 खर्ब विश्व ब्याङ्कबाट ऋण लिने गर्छ। र अब हेर्नुहोस् नेपालको इतिहास कहाँ, 2046 साल यता त यिनी दलहरूले शासन गरेका थिए होइन र? तर हाम्रो अवस्था कहाँ छ अहिले? त्यही चीनले पठाएको थाङ्नाहरूले हामीले लगाउन पाएका होइनौँ। अहिलेका दलहरू अर्थात् अहिलेका नेताहरूले चीनकै तुरुप प्रयोग गरेर भारतलाई सक्दो सराप गर्छन् र यही सक्दो सरापको बिचमा नै भारतलाई चीनले लगभग 2 खर्ब डलरको व्यापार सम्झौता यिनीहरूले व्यापार सम्झौतामा हस्ताक्षर गरेका छन्। आखिर यो सत्य कसले बुझाइदिने? मेयर हर्क साम्पाङ, पूर्व मेयर हर्क साम्पाङ अर्थात् बाल होला सांसद श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङलाई यो कुरा चाहिँ कसले बुझाइदिने? राजाहरूले यो देशलाई कसरी कङ्गाल बनाए? 2007 सालभन्दा अगाडि राणाहरूले यो देशमा 104 वर्ष राणा शासन नै चालु गरे र त्यसपछि आएका थिए राजा त्रिभुवन, त्रिभुवनपछि आए राजा महेन्द्र। राजा महेन्द्रले दिएको देहान्तमा यिनीहरू बसेर त्यही दस्तावेजलाई पढेर यिनीहरूले विकासको खाका कोरिरहेका छन्। विकासको खाका पनि के भन्नु, यिनीहरूले विकासको नाममा सधैँ लुटतन्त्र मात्रै गरिरहेका छन्। विकास कहाँ गरेका छन्? राजा महेन्द्रले पछ्याएको बाटोमा यिनीहरूले के विकास गर्न खोजेका चाहिँ हुन् भन्न चाहिँ हामीले सकिन्छ। तत्कालीन राजा महेन्द्रले त्यति बेला 2019मा पञ्चायत संविधान लागू गरेर 2019देखि 2028सम्म जम्मा उनले 9 वर्ष शासन गर्न पाए। 2012मा प्रजातान्त्रिक नेपालको राजा बने र त्यसपछि उनले नेपालको इतिहासको र नेपालको इतिहास कोर्नको लागि बृहत शान्ति सम्झौता समेत गरेका थिए। 2019मा उनले पञ्चायत संविधान लागू गरेर आधुनिक युगको सुरुवात गरेका थिए। अहिले आधुनिक विकासको खाका त्यति बेलाको प्रत्यक्ष शासनमा राजा महेन्द्रले गरेको विकासको खाका नै अहिलेसम्म नेपाललाई डोर्याइरहेको छ। अर्थात् अहिलेसम्म त्यही विकास मात्र हो र त्यसैलाई उन्नति प्रगति गर्दै अलिअलि केही विकास गर्न चाहिँ खोजेका हुन् अहिलेका नेताहरूले। र त्यति मात्रै त हो, अहिलेका नयाँ काम चाहिँ के गरेका छन् अहिलेका यी नेताहरूले? विद्यालय कहीँ खोले, विश्वविद्यालय कहीँ खोले। त्यति बेला राजा महेन्द्रले नै त्रिभुवन विश्वविद्यालय खोलेका थिए। राजा महेन्द्रले नै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल खोलेका थिए। राजा महेन्द्रले नै टौडादेखि काठमाडौँसम्मको लागि आधुनिक रोपको थालनी गरेका थिए। अर्थात् टौडादेखि काठमाडौँसम्म सामान ढुवानी गर्नको लागि राजा महेन्द्रले रोपको थालनी गरेका थिए। महेन्द्रले कुन चाहिँ गल्ती गरे? नेपाललाई 14 अञ्चल 75वटा जिल्ला बनाए। नेपालले राजा महेन्द्रले कुनै गल्ती गरेका थिएनन्। अहिले राजा महेन्द्रको नाम लिन यिनीहरू अहिलेका दलका नेताहरू किन हिचकिचाइरहेका छन्? विशेष गरेर श्रम संस्कृति पार्टीका नेता हर्क साम्पाङ र पूर्व माओवादी भनिने सुदन किराँती जस्ता अहिले राजा महेन्द्रले बनाएको पूर्व पश्चिम हाइवेलाई किन चाहिँ नाम लिन चाहिरहेका छैनन्? यिनीहरू त्यसो भए राजा महेन्द्रको नाम नै सुन्न नचाहने हो भने त्यो बाटो हिँड्दै नहिँड्ने हुन्छ, त्यो रोड म्यापमा हिँड्दै नहिँड्ने हुन्छ। यिनीहरू किन चाहिँ हिँड्छन्? त्यो रोड भएर, त्यो बाटो भएर यिनीहरू पूर्व पश्चिमको बाटो नगरे हुन्छ, अरू नै वैकल्पिक रोड बनाएर वैकल्पिक सडक मार्ग बनाएर हिँड्ने हुन्छ। राजा महेन्द्रले भारतीय पाठ्यपुस्तक प्रतिबन्ध लगाए, भारतीय मुद्रालाई प्रतिबन्ध लगाए, नेपालमा सर्वोच्च अदालतको थालनी गरे, नेपालमा नेपाल राष्ट्र ब्याङ्कको थालनी गरे, नेपालमा मन्त्रीहरूको बैठक हुँदा भारतको प्रत्यक्ष संलग्नता हुन्थ्यो, तिनीहरूलाई खारेज गरे। विशेष गरेर नेपालमा भारतका सैनिकहरू बसेका थिए, दस्तावेज जम्मा गरेर बसेका थिए, ती सैनिकहरूलाई खारेज गरेर इन्डिया नै पठाउने काम गरे। के राजा महेन्द्रले गल्ती गरे? भारतको हस्तक्षेप रोके, पञ्चवर्षीय योजना बनाए।
सेना र प्रहरीको आधुनिकीकरण राजा महेन्द्रले नै गरेका थिए। पूर्व पश्चिम हाइवेको थालनी गरे, विदेशी हस्तक्षेपलाई रोके र विदेशबाट विदेशी ऋण लिएर विदेशी सहयोगबाट चाहिँ नेपालको धेरै आधुनिकीकरण गरेका थिए र धेरै उद्योग धन्दा कल कारखानाहरू खोलेका थिए। त्यति बेला नै खोलेका हुन् यी जुट मिलहरू, यी हेटौँडा जुट मिल, हेटौँडा कपडा उद्योग कारखाना, बुटवल धागो कारखाना, गोरखखाली टायर उद्योग, यी नै।